फेरि त्यो
welcome छ हजुरलाई मेरो भिडियोमा। नमस्ते ढोक दिया, साथीहरूलाई पनि ढोक दिया।
नमस्कार। ढोक्ने
चिया खाऊँ त बहिनी हजुर।
खाइछु।
ल प्लेनलाई पनि स्वागत छ, आइपुग्नु भएछ भने। के साह्रो चाबी हल्लाएको त बहिनी तपाईँले?
अब मलाई प्राइभेट खाट दिनुभएको छ, प्राइभेट दराज दिनुभएको छ, प्राइभेट ऐना दिनुभएको छ, अनि हल्लाउनु परेन?
आमामामा। साथीहरू साहुनी भएपछि त चाबी त साथसाथै हो उहाँको त।
चाबी त म कहिले छोड्दिनँ।
दराजको चाबी साथसाथै जाँदा पनि आउँदा पनि गाह्रो छ। बिन्ता राई, अब हामी चिया कफी खाएर लागौँ होला फुलबारी गोडन गार्डनतिर।
लाग्ने हो। पोमीज्यू, पोमीजी, कफी हो?
मैं कफी बना रही हूँ बिन्ताजी।
ओके।
मेरो कफी कहाँ राख्छु भनेर देखाउनु म सक्दिनँ तँलाई होला।
छोड्दिनँ हौ, छोड्दिनँ।
नहेर
अब थाहा भयो तपाईँको कहाँ राख्छ राखन दारान भनेर।
छैन, सकिसकेको कफी लास्ट
तपाईँको सक्छ तपाईँले। आँखा देखिहालेँ मैले, अब भइगयो नि।
मकैबारी पनि हेर्नु जानुपर्ने हो आज, कस्तो भयो होला है?
ए जाऊँ न साँच्ची,
गोडेदेखि त गएको छैन त।
जाऊँ न।
जाउँ जाउँ,
यता पछाडि पनि साफ गर्ने के भन्नु त?
साफ गर्ने हो, धेरै छ कामहरू। बिनो के अरे, धेरै खाने कि थोरै खाने?
म धेरै खाने, बाकुले खाने।
पातलो खाने?
भयो त्यति नै पानी।
होइन, यस्तो हुन्छ नि त, धेरै खानेको त पातलो हुन्छ नि।
अनि डल्लै लगाउनु पर्छ नि त नि, त्यो एउटाले तिनवटा बनाएर हुन्छ?
अनि यो एउटाले दुईजनालाई हो क्या।
ए एउटाको एउटै हो। तर मलाई बिहान त फेरि खानु बिसाउँछ यसले, बेलुका चाहिँ नखाने।
बिस्कुट खान्छस्?
पानी धारा तोप तोप चुहिरहेछ, मार्दिनु न। ओक्स पोमी, तँलाई त होइन त चिया केटी, ये हम लोगों के लिए है, ठीक है,
यसलाई दाना दिनुपर्छ नि।
ये पोमी के लिए नहीं है चाय।
म तँलाई दाना दिन्छु।
अब म त बस्नै नहुने भयो होइन, म त बस्नै नहुने भयो।
डिलिसियस हजुर, डिलिसियस।
ए आज यसलाई दबाई लगाइदिनु भएको नि उपियाको। ए हात धुनु जानु पऱ्यो फेरि।
भन्न भन्छु त्यसलाई म त। बिरियानीलाई तँलाई
हस् धन्यवाद। कस्तो छ दिदी कफीको स्वाद?
दामी
कता जानुभएको अनि?
बिस्कुट ल्याइदिन्छु क्या। के अरे?
हाफ प्यान्ट त अलि नयाँ नयाँ देख्दैछ त, हामीलाई चाहिँ आएन के हो? कस्तो मजाको रहेछ हौ, गर्मीमा शीतल हुने खालको। गर्मीमा शीतल हुने खालको रहेछ दिदी। हस् धन्यवाद।
के अरे?
गर्मीमा शीतल हुने खालको रहेछ।
शीतल खालको के? आँखा नलगाई दिनु ल।
दिने हो कि के हो तपाईँले मलाई? त्यसलाई एउटा बिस्कुट दिनु न, साह्रै चाह गऱ्यो त्यसलाई।
बिस्कुट खाँदैन कि यसले। अब म चिया खाँदैछु अनि यसको फेरि उठ्छु कि म।
के दिनु भने त्यसलाई? ए त्यसको त्यो भुत्ला, त्यसले अघि थाहा पाएको त्यसको खानेकुरा आयो भनेर।
ल अगायो यो आजकल।
खानु छोड्यो क्याल्सियम? पहिला त खुब खाएको थियो त लिएको दिन त,
यसलाई अगायो।
छोडिदिनु नि त्यतिकै। नुहाइदिनु भएको आज?
अनि
कस्तो राम्रो फर देखिँदैछ त, खाँदैछ त। पोमी तेरो क्याल्सियम खाइस् त केटी? हँ
उहाँले त बिस्कुट खान्न पो भन्नुहुँदै थियो,
अब ल्याइदिइहाल्नु न, के गर्नु त?
तर मलाई यो बिस्कुट मनपर्छ नि,
मिठो हुँदो रहेछ।
झुरुम झुरुम पनि, गुलियो पनि धेरै छैन, ठिक्क के। कि यो मनपर्छ कि मलाई म्यारीगोल्ड मनपर्छ,
म्यारीगोल्डको फ्याट फ्याट हुन्छ।
तर त्यसको कस्तो अर्कै खालको मिठो खालको क्या, मलाई चाहिँ मनपर्छ। साथीहरू, अब चाहिँ हामी चिया खाइसक्यौँ, अब झर्दैछौँ फुलबारीदेखि मकैबारी।
जा गो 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 गो।
मकैबारीमा
के बसेको त तल कसले खानु लाग्यो?
मच्छर कति होला है?
खोइ होला।
म त ट्राउजर चेन्ज गर्नु पऱ्यो। लाग्यो ल बढाउँदै झर्नु थाल्यो फेरि कोही कोही त। अनि मजाले जुत्ता चप्ली नापिन्छ जस्तो हौ,
ए होइन, कस्तो कस्तो मजाको कलर लाग्यो।
नापिस् त, मन पऱ्यो भने किनेर लगा।
ए मलाई त्यस्तो मन पर्दैन, मलाई कस्तो राम्रो कलर देखेर कसको रहेछ भनेर।
कसको चप्ली हो?
युजिङको हो।
कविताको होला।
ए
बहिनीले त मजाले नाप्नु भयो।
के भयो त नि, आफ्नो मर्जी त हो।
भेटिँदैन हौ त्यो माकुराको जाला, युजिनले मात्र भेट्छ।
होंगे जुदा ना अब हम।
राख्छ दिदी, यो मलाई काम चाहिरहेको छ, ठिकै पर्छ।
त्यहीँ राख्छु। किन
युजिन रोय, युजिन रोय, युजिन,
हाम्रो फुलबारीको गतिपति चाहिँ
यो भन्दा नि उतै परेको चाहिँ देखाउनु त, अनि भरे साफ भएपछि एकचोटि देखाउनु त।
मलाई त्यहाँ देखाउँदै देखाउँदिनँ, हुँदै हुँदैन।
किन देखाउनु पर्यो नि? जानु छिट्टो आइज ल, यहाँ काम छ के।
हाम्रो फुलबारीको गतिपति चाहिँ गजबको छ, गजबको। झार पलाएर बर्खा मास लागेको है, खतरै छ। यसो हुँदैछ आज सरसफाइ, केही पनि छैन अहिले त।
फोटो खिचिरहेछ,
मैले भिडियो गरिदिइराखेको छु। हाम्रो यहाँ भाइ पनि आउनुभएछ सामान तुमान किन्दै, तर हाम्रोमा छैन किताबहरू।
कुरा गरिरहेछ, फोटो खिचिरहेछ।
फोटो खिचिरहेछ। त्यो सामान छ पनि तेरोमा दिइपठा त बिचरा भैयालाई। यहाँ मलाई माग्दैछ, हाम्रोमा त केही त छैन। उहाँ विनिता राईले चाहिँ अब कार्टुनहरू बेच्दै हो हाम्रो भैयाश्रीसँग। के भयो, के अरे विनिता,
यो फुल मेरो होइन, मेरो हो नि।
फेरि भन्नुहोस् त।
सारा यता यता यता, ओ सारा इधर आऊ।
सारा हेलो, हामी भिडियो बनाउँदैछौँ आज।
के गर्दै हुनुहुन्छ हौ?
फुल गोडगाड घाँस पलाएर कस्तो घिनलाग्दो भयो, पानी पऱ्यो भन्दै बसेको बसेकै फुल गाड्दैछौँ।
गर्दै हुनुहुन्छ।
के गर्दैछन् त्यो बच्चाहरूले?
यो के अरे लु भन् त बिनु,
पाउँदैछ।
पिटाइदेऊ न। अनि तपाईँको अरे मैले लिएर लगाएको मामा र बज्यूबाट।
छोड्दै ल अब।
अब त्यस्तो खालको नगर्नु ल।
त्यो होइन, तेरो भएको भए त तेरो घरमा लगेर रोपिहाल्थिस् नि। यो हाम्रो घरमा रोपेपछि हाम्रो हुन्छ।
अनि मेरो घरमा तल बेइज्जत नगर्नु।
खै देखा त कति राम्रो भयो, कति राम्रो भएछ है।
दुई खालको छ, मैले लिएर टस्स टस्स हालिदिएको, दुई खालको टस्स टस्स हालिदिएको, जागिहालेको।
होइन, दुई खालको कि तिन खालको? हेलो सारा, नमस्ते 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 सेवा।
हेलो सेवा सेवा।
सारा, यो धालाचुङ मामाकोदेखि उसले लिएर यहाँ सारेको अरे होइन?
हजुर, हाम्रो अनुहार त दिदीबहिनी जस्तो छ होला है।
ओके, यहाँ मेरो फैसला।
है सारा सारा बी।
यो बिरुवा चाहिँ धालाचुङ मामाकोदेखि लिएर उसले यहाँ रोपेको अरे होइन?
हजुर,
अनि यहाँ यस्तो राम्रो भएछ। यो बिरुवा अब जसको घरमा रोपेको छ त्यही घरको हुन्छ नि।
हुन्छ, त्यस्तो खालको कुराले हुन्छ, मैले ल्याउने माग्ने हुन्छ।
नि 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 सारा, यो त अब मेरो भयो होइन नि त।
आधी आधी गर्नु मिल्छ भने गर्दा भयो।
होइन सारा
उसले लिएर यहाँ माटोमा गाडेर मात्रै हुन्छ, यसलाई जोगाउनुलाई हामीले कति मेहनत गरेको छौँ।
ए गर्नुभयो, पानी आउँदै म लगाउँदैछु, नचाहिने कुरा गर्नुहुन्छ।
हो, यो बाँचेछ यो।
अहिले मलाई फेरि रिगट चलाएर ढुङ्गा झर्नु जाउँ न
ए अब के गर्ने भन्ने कुरा हो।
यो त अब जसको घरमा रोप्यो उसको हुन्छ नि होइन?
अब
एउटा पात चाहिँ लिएर फल्लाइदियो।
लिएर उसले यत्तिकै लडाएर गएको कि मैले अहिलेसम्म कति मेहनत गरेर यत्रो बनाइदिएको।
ए तल कोकुकोबाट ल्याउनु भएको?
अँ,
अब भन्नुहोस् न।
फुलिरहेको छ, काट्न माया लागिरहेको छ, के गर्नु।
नभन्नु। ए भन्नु हो, भन्नु त किन हल्ला गर्नु भनेको नि।
के पो भन्छ र
भएको माथि नै छ
दुईजना नानाहरू चाहिँ यसरी गार्डनिङ गर्नु हुँदैछ।
के ल्याइदिनु भएको छ मलाई सोल्टिनीले? कुन फुल
हो यो भुइँमा उम्रेको फुल।
हो र?
अनि सादा सोल्टिनीले ल्याइदिनु भएर माथि फुलिरहेको छ त, अनि तँ लाँदैनस्,
माथि पनि छ, मैले यहाँको चोरेर एकचोटि लगेको थिएँ।
अनि म के गर्नु त?
माग्दा कराउनु हुन्छ पैसाले भन्नुहोस् नि, चोरेर लगेर फुलाइसकेको छु मैले। के कसो होइन साराबी?
हो नि हजुर,
अनि यस्तै हो नि होइन सारा?
हो नि।
फुलै फुलको
जस्तो जोबान जल फुल्छ नि मनले।
कहिले झर्छ कि।
के
अब काम गर्दा गर्दै नाच गाना आएर भद्रगोल छ, भद्रगोल।
कहिले झर्छ कि भन्दा के भयो कि?
किनभने अहिले हामी फुलको बोटमा छौँ नि त होइन?
हजुर,
कहाँबाट चाहिँ सुरु गर्नु होला हौ?
त्यही भन्दैछु म पनि अल्मल्ले कि सुरु गर्ने ठाउँ नभएर।
यो फुल त काटिदिनु हो, यिनीहरू त यो त बिचरा बिजोकै भइरहेको रहेछ।
मैले पनि भनिबक्सेको थिएँ त्यस्तै, दिदीले सुनिबक्छु हुनु फेरि मेरो त।
अनि है बिचरा फुलिराखेको छ, काट्नै माया लाग्यो, के गर्नु, काटी नै दिनु। अनि यति राम्रो फुलेको छ।
म त यो यस्तो भन्दैछु कि दिदी बोरामा हाल्ने यो उकोलाई होइन।
मैले युजिनलाई झार्नु आएको छु। को नाना चाहिँ आउनु भएको?
जानुभयो? ए नाना त जानुभयो, खुसी नाना आउनुभएको थियो।
ए
म चाहिँ यसो नानाहरूलाई अल्मलाउन आइपुगेको जस्तो भयो।
तेर्सै हो नि त, मैले फेरि लगाइदिएँ यसलाई।
हजुर, त्यसो गरिदिँदा पनि हुन्छ।
काटी काट्नै माया लाग्ने, अब चाहिँ काट्नै पर्ला है,
माया गऱ्यो भने त
फेरि नयाँ कसरी हुन्छ त भनेर।
कसरी हुन्छ।
पुरानो भन्दा त अरू अरू झारहरू उम्रेर सबै मास्दो रहेछ।
हजुर।
युजिन बोरा झारिस है, पर्दैन।
यो गोडमेल गरेको क्लिप चाहिँ यसरी रिल्समा गीत हालेर लाउँदा पनि हुन्छ है।
ल ओके।
हजुर
यो मान्छे दुई चार दिन मलाई रिस उठाएर मैले उसलाई मेरो भिडियोमा नलिएको नि त, अनि भएन अरे, खल्लो लाग्यो अरे उबिनाको भिडियो हेर्नु।
हजुर।
अनि अहिले चाहिँ पुरा भिडियो बनाउने हिँड हिँड भन्यो, अनि म पनि फुल गोडाउन लिएको।
हो र, अनसब्सक्राइब गरिदिन्छु भन्नुभयो कि क्या हो?
उसलाई झ्याउ लाग्यो अरे उबिनाको भिडियो हेर्दा हेर्दा। अनि ऊ पनि अनि म त नआउने त भनेर
यस्तो होला नि त,
दिदी हेर्नु, यो नयाँ मास्क लिएर आएको छु, 10 रुपियाँ हो, पैसा दिनुपर्छ है।
आफू भएपछि इन्ट्रेस्टिङ हुन्छ नि त हेर्नलाई, हो नाना?
अँ त्यही भएर चाहिँ
के सादा
आफू भएपछि भिडियो हेर्नु इन्ट्रेस्टिङ हुन्छ।
हो दुई चार दिनदेखि अनि अलिक अल्छी लागेन, अनि मैले यसलाई नलिएको पो त। मैले मेरो भिडियोमा देखाउनै छोडिदिएको थिएँ।
हजुर
अनि फेरि होइन अरे ल भिडियो बनाउनु भन्यो, म पनि हतार दाउ पारेर फुल गोड्नलाई लिएर आएँ।
हजुर।
बिन्ता राईको कथा त्यो हो।
बल्ल बल्ल आउनुभयो कति दिनमा।
हेलो, म त यहाँ फुल गोड्दैछु।
मैले पनि फुल ल्याउँथेँ।
तपाईँ चाहिँ किन यस्तो ए किन बोट ल्याउनु भएको?
ओ my God, congratulation, भर्खर नयाँ पैसा कसको
बिन्ताले किनेको त होइन। अनि तपाईँ सकुशल आइपुग्नु भयो?
आइपुग्यो नि।
ओ my God, तपाईँ नभएर त सुन्ने सुन्ने भयो है।
घाँटी पनि अलिअलि डढ्यो, हेर्नु कति डढ्यो म त।
कति छैन डढेको त, कति राम्रै हुनुभएको छ त। कता गएर आउनुभएको?
तल गएर आएको, फुल गएर आएको, योहरू लिएर आएको।
खोर ए फुलै फुलको जस्तो जोबान कतिन्जेल रहने हो झर्छ कि।
जस्तो जो कतिन्जेल फुल्छ र ओइली जान्छ कि।
देखाउनु त तपाईँको फुल ओइलिएको छ कि छैन?
खन्ने दि कुटो दिनु त
यी यसरी ओइलिन्छ के?
सधैँ करायो पाप हुन्छ कि त्यो बिग्रिने भएको त।
किन अनि यो त अब जाग्दैन नि त।
उता पल्लो के हो जागेन, उता पल्लो फुलेको के हो?
हँ, कुटे तपाईँकोमा छ, म अहिले आउँछु है साफ गरेर। के गर्ने है साथीभाइहरू, यस्तो रमाइलो गरेपछि उतातिर मन अडिँदैन। फेरि कान्छी देउरानी माइत गएर आउनुभएको, हामीलाई सघाउनु पनि आउनु हुँदैछ फेरि
यस्तो हेरेको देवर जेठानीको माया लाग्यो यो शुद्ध अरे नि त फेरि धेरै त्यस्तो होइन ल,
लागेर। पारिजात
म त सुभाषलाई देखेपछि पो नाच्नु मन लाग्छ।
बिन्ता नाच नपाएर कति भइसक्यो नि त।
यो जाने हो अब हामी सासामा भन्दै
नजाने। अब म पुरा सुत्रिसकेँ गाइजहरू।
सुभाष यो जाने हो अब हामी सासामा भन्ने थियो
दि
हजुर ल
हाम्रो ठुलो आशामा।
म त अब सुत्रिसकेँ,
जानु त हामी गयौँ धेरैचोटि सासामा, तर खाइनौँ केही पनि हामीले त्यसको पासामा।
ल
म त सुत्रिसकेँ, म त अब खानु त नजाने त म त।
सासा जानै बाँकी छ अरे त, गीत गाइदिइसक्यो त।
आँसु झरिरह्यो।
मान्छेहरू गीत गाउनु नपाएर सास थुनिएर गाउनु गाउनु। मेरो पनि यहाँ भिडियो नभएको बेलामा अल्छी लागेर यहाँनिर केही छैन बनाउने कुरा।
गीतै गएको आँखा छोपी नरौ भनी भन्नु पर्याछ,
भन्नु परियाछ,
वाह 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 वाह
मुटुमा ढुङ्गा राखी हाँस्नु पर्याछ।
मुटुमाथि गमला राखी गोड्नु परियाछ।
वाह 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 वाह,
के छ हौ हालचाली हाम्रो आफन्तहरूको?
ठिक छ ठिक छ ठिक छ। मेरो सबै हेर्नु वाल गर्नु ए कलर होइन, 10-15 दिन भयो, 2 हप्ता।
हामी एक हप्तापछि भेट भएको गाइस, 10-15 दिन नै भयो, 2 हप्तै हो।
सुभाष दिदी त नि दिदी पहाड गएर आउनु भएछ, कति धेरै गोरी भइजानु भएछ कि।
मेरो सबै हेर्नु वालहरू खत्तम।
डढेर घामले कि
एक दिन हाम्रो वाल कलर गरौँ न हौ।
हुन्छ।
गरौँ न अनि हामीलाई पैसा दिनु, हामी गरिदिइहाल्छौँ।
सुभद्रा ल आउँछ।
दिनको मलाई त 1000 मध्ये हुन्छ, दिनमा सकिन्छ होला।
हस्, दिनको 1000ले कलर गरिदिनुहुन्छ अरे उहाँहरूले।
अनि फेरि 2 दिनमै 1000, 2 दिनमा सक्यो भने 2000 मात्रै आउँछ। 30,000 त कहाँबाट आउँछ, के कुरा गरेको?
त्यति नै पछि भनेको होला बिनुले चाहिँ। बिन्ता राई घाँस कटिङ भइरहेछ। अब म गर्नेछु यो फुलको झार, फुलको यो ओइलेको उहरू त निकालियो, निकाल्न चाहिँ तर त्यस्तो राम्रो भएन। गमलाहरू पनि सबै पुरानो भयो।
कटिङ एक चरण मैले हानेँ, एक चरण अब तपाईँको पालो फेरि है।
त्यही त कति यो बर्खामा त है वाक्कै लाग्ने कि।
हो, आउनु पनि यहाँभरि पनि घाँस छ, उताको फोहोरहरू पनि गार्डन गाडी गाडी गार्डन सफा राख्नुलाई चाहिँ मेहनत चाहिँ धेरै नै चाहिन्छ है।
त्यही त, हप्ता हप्ता दिनमा घाँस आएको आएकै
आएको आएकै फेरि पानी परेको परेकै।
झै लाग्ने।
पहिला त यो स्ट्यान्ड अलिक माथि थियो, अहिले दबेछ है दिदी। खतरा बनाउनु भयो हाम्रो दिदीले अब गार्डन। यो कैँची तर राम्रो लाग्ने नि, जप जपै काटिन्छ कि।
ल गाइजहरू, कविता गाइज,
हजुर
हाम्रो फुलबारी गोडगाड कार्यक्रममा सहभागीहरू, नयाँ अनुहारहरू
सहभागीहरू, नयाँ अनुहारहरू।
प्रशस्त हुनुहुन्छ। कविता हेलो गरिदिनुहोस् त।
हजुर, हेलो।
हाम्रो नयाँ बहिनी, नयाँ नयाँ मेम्बरहरू यहाँ मलाई भ्लगको लागि कति सपोर्ट गरिराख्नु भएको छ।
नयाँ नयाँ मेम्बर थपिँदैछ।
कविताले सबै डाङडुङ, ए कविता अम्बकको बोट डाङडुङ पाटा
नाङ्गे पार्टी नाङ्गे बनाइदिए सराप्छ होला यसले मलाई।
होइन होस्, त्यो फ्याल्नै पर्ने कि बेकारमा त्यो ऊ मात्रै घारी मात्रै।
अब सफा गर्नुपर्छ नभए स्नेकले फेरि डस्टिङमा
अनि स्न्याकले फेरि त्यही त। यहाँ अनि कविता बहिनीले के अरे अम्बकको बोट डाङडुङ पाटा पारिदिनु हुँदैछ।
नुहाइदिँदैछ भन्नु न।
अब अम्बकको बोट लजाउँछ होला,
एकदम हेर्नु त है, ठिङठिङै त्यसको हड्डी मात्रै ठडिरहेछ।
हड्डी मात्रै अब ऊ लजाउने भयो। अम्बक तिमी नउम्रिए हुन्थ्यो है।
तर मिठो छ नि त्यो अम्बक त फेरि
होइन नि, यहाँ सबै केटाकेटीहरूले अनि ढुङ्गा हानेर झ्याल फुटाउने डर के।
फुटाउँछ डर है।
अँ त्यस्तो छ। यहाँ कटिङ पनि सिकाइसक्नुभयो अब हाम्रो बुइनीले।
लगभग कैँची नै अलिक खतरा भयो कि,
त्यो कटिङको सर्भिसिङ गर्ने बेला भएको छ।
अबेला लानुपर्छ
कसो कसो गर्दा चाहिँ लाग्छ होइन, फेरि कसो गर्दा चाहिँ लाग्दैन
लगभग। हाम्रो अब साफ भयो।
है। परेवाहरूले गर्दाखेरि के अब लास्ट काम पानी लगाउने हो
पानी लाउने, मकैबारी हेर्नु
मकैबारी फेरि हेर्नु जानु पर्यो। ल फुलहरू पनि पानी लगाइसक्नु है। अब एकछिन बारी गएर अनि
अब त्यसै हो बहिनीहरू।
ल हस् त।
अब हामीले चाहिँ यहाँनिर अम्बकको बोटलाई फेरि कटिङ गऱ्यौँ अनि फाल्ने ठाउँ छैन। अनि अब हामी चाहिँ बारीतिर लाँदैछौँ अम्बकको हाँगा बोकेर हामी प्रस्थान हुँदैछौँ बारीमा। लगभग बारी पनि मकै गोडेपछि चाहिँ आइएको छैन साथीहरू। यस्तो छ हाम्रो पारा। हेलो नमस्ते, नमस्ते। फुल टिप्नु भएको हो? Good boy.
कता फाल्ने?
यतातिर राखिदिउँ न।
यति राख्नु? आमामा दिदी यो त कति धेरै लागेको छ त नि, के अरे अमिलो त।
खतरा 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 कागती फल्दै रहेछ हाम्रो साथीहरू,
यो भेन्डा पनि चिचिला कति धेरै लागेको रहेछ है,
कति धेरै फल्दै रहेछ।
धेरै पनि छ त।
अब यो कहिले खाइसक्ने? यतापट्टि गएछ, काटिदिनु पर्थ्यो, उहाँहरूलाई डिस्टर्ब हुन्छ होला। कति धेरै फलेछ हौ। फल्ने क्रमहरू जारी छ। यो चाहिँ हो हाम्रो अमिलोको बोट। त्यसपछि छ हाम्रो यता
यसपालि चाहिँ मकै लडेन है तपाईँको एउटै पनि।
बिनु पोहोर हामीले यतिखेर होइन पाक्ने बेलामा हामीले एउटा ऊ बनाएको थियौँ भिडियो। फल्यो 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 जगते फल्यो, अब तेरो दुःखको दिनहरू गयो भनेको तँलाई याद छ भिडियो बनाएको? अनि मैले सर्ट भिडियो राखेको थिएँ कि उसमा युट्युबमा। आमामामा कस्तो हिलो क्याचक्याच भएछ।
कस्तो राम्रो भएछ हौ मकै यसपालि लडेन एउटै पनि।
मकै चाहिँ लड्नु भएन छ। अनि त्यसपछि
के बिउ लगाउनु भएको यो सालको मकै राम्रो भएछ त।
हाम्रो लोकल हो कता हो। त्यसपछि हाम्रो पालक यस्तो हुनुभएछ लट्टे। काँक्राले चाहिँ उता बिनो
ओ एकछिन बस्न, एकछिन बस्न।
पानी धेरै भएर सिबी जम्मै मरेछ त। काँक्राले चाहिँ उता हाम्रो सुभद्रा देउरानीको गाडीलाई ताक्दै रहेछ। अब ठाक्रा चाहिँ यहाँ छ होइन। अनि के को लहरा छोरी छोरी गएको त?
सुभद्राजी आएर ल काँक्राको व्यवस्था गर्नु होला। यसले चाहिँ पुरै गाडी नै हाँक्नु आँट्यो है।
त्यही त भनेको त, यो किन यस्तो नि खोजेको? यता जाऊ न तिमीहरू।
त्यही त, गाडी कुदाउनु जाँदैछ हाम्रो काँक्राको लहरा। त्यसपछि हाम्रो खोर्सानीहरू पनि फल्ने क्रम सुरु भइसकेछ। लट्टे त ए के अरे डल्ले त त्यति राम्रो भएन हौ, मरेछ,
हो।
त्यति राम्रो भएन छ। अनि
के हो दिदी, यहाँनिर धनियाँ कि के लाउनु भएको? मजाले भएछ त निस्किनु न।
ए यो त सयपत्री फुल पो त मैले दल लगाएको त।
ए हो।
ए उम्रेछ ल, सबै खिची पो दिएछु होइन, कस्तो दिमाग मेरो। यो सयपत्री फुलको दल मैले लगाएको साथीहरू, मैले बिर्सेर अहिले मैले यही अगाडि बसेर घुमी घुमी भिडियो बनाएछु। अब खै कतिवटा उम्रिनुहुन्छ मलाई थाहा भएन। अनि मकै चाहिँ हाम्रो धान चमरा आएको छैन, भित्र पस्नलाई घनघार जङ्गल भयो। अनि त्यहाँ बिनु डल्ले पनि एउटा पाकेछ हौ। यस्तो छ है साथीहरू हाम्रो बारीको हालत, बारीको हालत। ल बिनु यहाँनिर ऊ फलेछ है, भ्यान्टा, भ्यान्टा फल्नु भएछ
दिदी जाऊँ मलाई चिलाइदिएर।
साथीहरू। अब मकै बारी बाहिर बाहिरबाट हेऱ्यौँ। अनि आज चाहिँ भित्र नपस्नु पर्ला, सास सास पर्न लाग्यो गार्डन साफ गर्दा गर्दा। अनि अब चाहिँ यति भन्दै विनिता राई हेलो बाई बाई साथीहरू। आजको भिडियोमा हजुरहरूलाई हामी दुवैको टाटा बाई बाई।